नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ सबैजना? म सन्चै छु। आज चाहिँ अलिकति डढेको भात अनि चिकन, यो हाम्रो कान्ति दिदीको टक्क अचार, मसरुमको अचार, अनि यो चाहिँ सिमी आलु अनि रातो दाल पकाउनु भएको छ रे दिदीले। म चाहिँ भर्खर घुमेर आएँ, अब म खान्छु तपाईँहरूसम्म, तपाईँहरू खानुभएको भएन। ल नमस्कार, स्वागत छ तपाईँलाई मधु भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, फिट छु, फाइन छु होइन। त्यो भन्दा अब तिहार नजिकै छ, तिहार नजिकै नजिकै छ, अब कस्तो तयारी होला, अब आफ्नो त त्यस्तै तयारी भनेको बिस्तारै गरौँ न के छ र होइन। पूजा गर्नलाई घर पनि थोत्रो भइसक्यो, के गर्नु होइन। त्योभन्दा आज म यसो बसेर तपाईँ खाना तपाईँले बिर्सिनुहुन्छ कि भनेर मात्रै, नत्र म आज बस्नु मन लाग्थेन खास त मुखबाङ। त्यही पनि तपाईँहरूको याद आउँछ, माया लाग्छ, यसो कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ। अनि एउटा हाम्रो नानाले हाम्रो पनि भिजिट गरिदिनु न भाइ, मधु भाइ भन्दै हेरेको थिएँ। मैले सब्सक्राइब पनि गरिदिएको छु है हजुरलाई। हजुरले पनि कस्तो राम्रो कुकिङ गर्नुहुन्छ, तोफुको मलाई राम्रो लाग्यो। म फुर्सद भएर हेर्छु, अलिक फुट बिजी बिजी छु भाइ, म एक दिन सबै हेर्दैछु। मैले सब्सक्राइब गरिसकेँ तपाईँलाई, बुझ्नुभयो होला कसले भन्नुभएको छ भनेर, कसलाई मैले भनेको भनेर। त्योभन्दा यहाँ रातो दाल, सिमी आलु अनि चिकन, अनि यो चाहिँ दिदीको टक्क अचारको नाम चाहिँ टक्क हो, काली किचन भिजिट गरिदिनु होला होइन। दिदीबहिनीको यसो माया गर्नु परिहाल्यो। यो चाहिँ मसरुमको अचार चाखेको हुन्छ, मैले हिजो खाइसकेँ, मिठो छ, मुखबाट पानी आइसक्यो खाउँ खाउँ भएर। यो रातो दाल ऋतुजीले बनाउनु भएको। त्यो भन्दै खान्छु, तातो तातो खाउँ है, जाडो महिना लागिसक्यो। सबैलाई रुगाखोकी एकदम भएको छ, सबैले केयर गर्नु होला है आफ्नो। मैले सबैलाई रुगाखोकी ज्वरो भइरहेको छ फेरि हेर्नु न। त्यो भन्दै खाएँ है त फर्स्ट बाइट चिकन। तपाईँलाई कस्तो लाग्यो त्यो हिजोको हाम्रो जेठ साथसँगको भ्लग, मुकबाङ भिडियो? टक्क दिदीको टक्कै छ, टक्क त मिठो हो,
दाल।
अमिलो अमिलो मिठो रहेछ। दिदीबहिनी सबै अचार बनाउने सबै रमाइलो छ।
घोडा।
घोडा म चाहिँ खान्थेन, घोडा खान्थिनँ, घोडा पहिला खाइदिएँ। अब दुध साह्रै मिठो बनाउनु छ, त्यही भएर मिठो बनाएको छ त्यो जिल्ला त खतरा बनाउनु, मासु मिठो बनाउँछ उसले। म त मासु भन्दा पनि मासु त्यो मिक्स तरकारीहरू स्न्याक्सहरू धेरै बनाउनु मन लाग्छ मलाई चाहिँ। धेरैजनाले मधु भाइ कस्तो खानाको सोकिन, मधु भाइ कस्तो खानाको सोकिन भन्नुहुन्छ। अदुवाको चोप्टा हेर्दै खाउँ खाउँ लाग्ने, मिठो बनाउनु हेर्दा पनि खाउँ खाउँ लाग्ने रे। मैले खाँदा टेस्टी बनाउनु भएको छ दिदीले मासु आज। प्रायः त मिठो बनाउँछ। अब त स्कुल पनि जानुपर्ने हुन्छ धेरै दिनपछि।
एउटा स्कुल त तिहारपछि छठपछि छ, एउटा स्कुल चाहिँ आजबाट के भयो हाम्रो चुचुसी लाग्यो तपाईँको। दिदीले आज खाना दह्रो बनाउनु भएछ अलिकति।
है
खाना लिएको छ अनि खानु मजाले खानु मन लाग्छ आफूलाई, के गर्नु?
लु बाबु।
अनि म घर कहिले पनि
डर भयो मामा चाहिँ।
अलिकति डर भएछ। बाबुले खाइसक्यो, अब दिदी खाने हुनुहुन्छ। बाबा जान्छ जान्छ गइहाल्छ नि ल, अलिकति जान्छ होला अरे।
दाल ल्याइदेऊ।
जान्छ जान्छ, किन नजाने, दाल छ यहाँ भयो पर्दैन, सिमी आलु पनि छ।
दाल छ। के सिमी आलु?
सबै गुवा मुगा पनि खानु पऱ्यो, एकैचोटि मुसेर खाने भयो। तपाईँले एउटा घुम्न जाने प्लान बनाएको थियो, घुम्न जाने भनेर झन् तपाईँलाई लिएर जान्छु भनेर कति 3 दिनको टुर थियो। सिट प्याक भइसक्यो अरे। एकजना दिदीले चाहिँ म भाइ गएपछि रमाइलो हुन्छ, म जसरी लाने भन्ने देखाएको थियो। सिट प्याक भइसक्यो अरे, के हो है
कसले रे?
कति बालकृष्ण दाइ के हो नाम पनि बिर्स्यो।
मुखैबाट मान्ने खाना पनि काम चलाउँछ। खाएँ, मैले खाएँ है, तपाईँहरूले खानुभयो होला, नखानु भएको मेरो भिडियो हेर्दै खानु। एउटा बहिनी हुनुहुन्थ्यो मेरो बौद्धबाट, म त हजुरको भिडियो हेर्दै खाना खान्छु दाइ भन्नुहुन्थ्यो। खै आजकल त बोल्नै छोड्नु भयो, के भयो है? सबैजना आजकल बोल्नै छोड्नु भयो त दसैँमा बिजी होला सबैजना होइन। ठिकै छ, बिजी हुनुपर्छ, स्वस्थ रहनुपर्छ, मस्त रहनुपर्छ, व्यस्त पनि रहनुपर्छ। तर मलाई चाहिँ मधुलाई पनि सम्झिनुपर्छ। सब्सक्राइब नगरेको भए सब्सक्राइब गरिदिनु होला, अनि जति पनि गरिदिनुहुन्छ फेरि अनसब्सक्राइब गर्नु कस्तो कस्तो लाग्छ त्यस्तो चाहिँ नगरिदिनु होला, माया दिनु होला। र मैले पहिला त्यति याद हुन्छ भनेर बनाएको हो, तपाईँले यही डायलग त कति सुन्नु होइन। तपाईँलाई माया झन् एक्साइट पनि गरेको थियो, आज त फेरि एक्साइटमेन्ट अलिक घटे जस्तो भएको छ कि। अनि खुब माया गर्नुहुन्छ, त्यसरी माया गरिदिनु होला। कुनै गल्ती भए क्षमा गरिदिनु होला, केही बोले मिस्टेक बोल्यो भने छिटो बोल्छु, बुझ्दैनन् है, अनि त्यही भएर नि हो मेन कुरा त। फेरि खिच्न नै आउँदैन मलाई, त्यति आइडिया पनि छैन, बिस्तारै गर्दै जान्छु। हुन त हजारवटा भिडियो नागिसक्यो, 1100 पुग्न आयो, तै पनि आइडिया छैन मलाई। अब के के छ त, अब स्वास्थ्यको चाहिँ ख्याल राख्नु सबैजना। अहिले रुगाखोकी ज्वरो कस्तो बढाएर छ, हरेक घरमा रुगाखोकी, हरेक घरमा रुगाखोकी, बच्चादेखि सबैजना। र सबैलाई स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु, आफ्नो ख्याल राख्नु होला है त। त्यही भन्दै बाई बाई, फेरि भेट्छु म। अब केही छ भने स्कुलमा जान्छु, बच्चासँग हल्ला गरेको नि यसो राखिदिउँला नि त हजुरलाई, यसो रमाइलो लाग्छ भने फुच्चीहरू के के गर्छ, धेरै पछि भेटेको, उफ्रिनु कति उफ्रेर आउँछन्, हेर्छु के कस्तो हुन्छ है त। त्यो भन्दै नजारा देखाउन म।